नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आज चाहिँ फेरि हामीले लोकसेवा आयोग सुदूरपश्चिम प्रदेशको चौथो तह सहायक विकास निरीक्षक वा सोसरको पदको खुला तथा आन्तरिक प्रयोगात्मक परीक्षाको पाठ्यक्रम लिएर आएका छौँ। यदि अहिलेसम्म हजुरहरूले महिला विकास निरीक्षक कसरी बन्ने सम्बन्धित भिडियो हेर्नु भएको छैन भने त्यो हेर्नुहोला। आजको विषयमा पनि एउटा साथीले कमेन्ट गर्नुभएको थियो सुदूरपश्चिम प्रदेशको पनि पाठ्यक्रम हालिदिनको लागि। आज चाहिँ हामी यसै विषयमा केन्द्रित भएर लिखित परीक्षाको चरण अर्थात् 100 पूर्णाङ्कको हुन्छ भने द्वितीय चरण सेकेन्ड फेज चाहिँ 100 पूर्णाङ्कको हुन्छ र अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता लिने गर्दछ। परीक्षाको योजनालाई हेर्नुहुन्छ भने प्रथम चरण द्वितीय चरणलाई चाहिँ लिखित परीक्षा अन्तर्गत समावेश गरिएको छ। प्रथम पत्र चाहिँ सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण अर्थात् जीके र आइक्यू सोधिन्छ, जुन चाहिँ 100 पूर्णाङ्कको हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। यहाँहरूलाई चाहिँ एमसीक्यू अर्थात् मल्टिपल चोइस क्वेसन चाहिँ सोधिन्छ, जहाँ 50वटा प्रश्न 2 अङ्कको हुन्छ र हामीलाई 45 मिनटको चाहिँ समय दिन्छ। त्यस्तै चाहिँ द्वितीय पत्र भनेको सेवा सम्बन्धित रहेको छ। यहाँहरूलाई चाहिँ विषयगत प्रश्नहरू सोधिन्छ, जसमा चाहिँ लैङ्गिक समानता, सामाजिक समावेशीकरण र समसामयिक विषयहरू रहेको हुन्छ। 100 पूर्णाङ्कको क्वेसन हुन्छ र 40 मार्क ल्याउनु पर्ने हुन्छ। छोटो उत्तर भनेको 10वटा प्रश्न 5 अङ्कको र लामो उत्तर भनेको 5वटा प्रश्न 10 अङ्कको चाहिँ दिइन्छ र हामीलाई जम्मा 3 घन्टाको समय चाहिँ सेकेन्ड पेपरको लागि दिइन्छ। त्यस्तै चाहिँ अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता। कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्कको हुन्छ र हामीलाई 15 मिनटको समय दिइन्छ। यसमा चाहिँ प्र्याक्टिकल रूपमा लिने गर्छ। अन्तर्वार्ता भनेको 25 अङ्कको हुन्छ र यो चाहिँ मौखिक रूपमा लिइन्छ। यहाँ तपाईँ स्क्रिनमा देख्न सक्नुहुन्छ एउटा 7 नम्बरमा चाहिँ हाइलाइट गरिएको छ, जसमा प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरण अर्थात् सेकेन्ड पेपरको लिखित परीक्षामा सम्मिलित गराइने चाहिँ व्यवस्था सुदूरपश्चिम प्रदेशको रहेको छ। अब चाहिँ पाठ्यक्रमलाई विस्तृत रूपमा भन्नुपर्दा प्रथम चरण सामान्य ज्ञान र सामान्य बौद्धिक परीक्षण हुन्छ, जहाँ नेपालको संविधान तथा सान्दर्भिक कानुनबाट चाहिँ 10 अङ्कको प्रश्न सोधिन्छ, जसमा नेपालको संविधान, सुदूरपश्चिम प्रदेश निजामती सेवा ऐन 2079, स्थानीय सरकार सञ्चालन ऐन 2074, सूचनाको हक सम्बन्धित ऐन 2064बाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी सामान्य ज्ञानबाट चाहिँ 60 अङ्कको प्रश्न सोधिन्छ, जसमा भूगोलबाट 10 अङ्कको प्रश्न सोधिन्छ। महादेश, महासागर, पर्वत श्रृङ्खला, हिमनदी, हिमताल, नदी, जलवायु, अक्षांश, देशान्तर, भूकम्प, मनसुनहरू। त्यस्तै नेपालको धरातलीय स्वरूपको किसिम, विशेषता, प्राकृतिक स्रोतहरूको बारेमा, नेपाल तथा सुदूरपश्चिम प्रदेशको भौगोलिक विविधता र जनजीवनहरूको बारेमा चाहिँ प्रश्न सोध्छ। त्यस्तै गरी इतिहासबाट चाहिँ 10 अङ्कको प्रश्न सोधिन्छ, जसमा प्रथम र दोस्रो विश्वयुद्ध, औद्योगिक क्रान्तिको घटना, कारण र परिमाणहरू, किराँतकाल, लिच्छवीकाल, मल्लकालहरूको सामाजिक, आर्थिक, राजनीतिक अवस्था, नेपालको आधुनिक इतिहासको राजनीतिक घटनाक्रम, कारण र परिमाण, नेपालको इतिहासमा समाज सुधारकहरू, नेपालमा लोकतन्त्रका लागि भएका आन्दोलनहरूका कारण र परिमाणहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी चाहिँ सामाजिक तथा सांस्कृतिक अवस्थाबाट 6 अङ्कको प्रश्न सोधिन्छ। नेपालको प्रथा, परम्परा, मूल्य मान्यता, जात जाति, भाषा, संस्कृति, कला, साहित्य र सङ्गीतबाट, त्यस्तै सांस्कृतिक सम्पदाको किसिम, विशेषता र महत्त्व, सुदूरपश्चिम प्रदेशको सामाजिक सांस्कृतिक पक्षहरू सम्बन्धित जानकारीहरू, जस्तै सुदूरपश्चिम प्रदेशको प्रथा, जात जाति, भाषा, संस्कृतिहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी आर्थिक अवस्थाबाट चाहिँ 6 अङ्कको प्रश्न सोधिन्छ, जहाँ विकासका पूर्वाधारहरू अन्तर्गत शिक्षा, स्वास्थ्य, सञ्चार, विद्युत, यातायात, कृषि, उद्योग, पर्यटनहरू, आर्थिक परिसूचकहरू जस्तै प्रति व्यक्ति आय, विप्रेषण, कुल ग्रस्त उत्पादन, आर्थिक वृद्धि दरहरूको विकास योजना तथा सुदूरपश्चिमको चालु पञ्चवर्षीय योजना सम्बन्धी जानकारी, सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम र बजेट सम्बन्धी जानकारीहरूबाट चाहिँ आर्थिक अवस्थामा प्रश्न सोधिन्छ। त्यस्तै चाहिँ विज्ञान, प्राविधि र स्वास्थ्यबाट 10 अङ्कको प्रश्न सोधिन्छ, जहाँ विज्ञान र प्राविधिक विकासबाट मानव जीवनमा परेको प्रभावहरू।
क्रम विकास, वंशाणु, स्वास्थ्य, रोग, खोप, पोषण, सरसफाइ सम्बन्धी जानकारी, प्रमुख वैज्ञानिक आविष्कारहरू, प्रसिद्ध वैज्ञानिक र तिनको योगदानहरूको बारेमा, जैविक विविधता, सूचना तथा सञ्चार प्रविधि, वैकल्पिक ऊर्जा सम्बन्धी जानकारीहरूबाट चाहिँ 10 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै जनसङ्ख्या र वातावरणबाट जनगणना, नेपालको जनसङ्ख्या, जनसङ्ख्याको बनोट तथा विवरण, सुदूरपश्चिम प्रदेशको जनसङ्ख्या सम्बन्धी जानकारी, दिगो विकासका लक्ष्य, जैविक विविधता, दुर्लभ पशुपक्षीहरू, वनस्पतिहरू, प्रदूषण, विश्वव्यापी उष्ण, मौसम परिवर्तन, हरितगृह प्रभाव, सहरीकरण, बसाइसराईहरूबाट चाहिँ 6 अङ्कको प्रश्न जनसङ्ख्या र वातावरण च्याप्टरबाट चाहिँ सोधिन्छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय सम्बन्ध र संस्थाहरूबाट 4 अङ्कको प्रश्न सोधिन्छ, जहाँ नेपालका छिमेकी देशहरू भारत र चीनसँगको सम्बन्ध, संयुक्त राष्ट्रसङ्घ, सार्क सम्बन्धी जानकारीहरू, त्यस्तै गरी राजनीतिक, सामाजिक, आर्थिक, मनोवैज्ञानिक, खेलकुद, पुस्तक, पुरस्कार, कला, साहित्य, सङ्गीत सम्बन्धित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक घटना तथा नवीनतम गतिविधिहरू सम्बन्धी जानकारीहरूबाट 8 अङ्कको चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै सामान्य बौद्धिक परीक्षण अर्थात् आइक्यूबाट चाहिँ 30 अङ्कको प्रश्न सोधिन्छ, जहाँ शाब्दिक तार्किक परीक्षणबाट बोध, शब्दज्ञान, अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, दिशा दूरी, तर्क विचार सम्बन्धित, श्रेणी, आगमन नियमन सम्बन्धित प्रश्नहरू। त्यस्तै गरी मात्रात्मकबाट 10 अङ्कको, जहाँ अनुक्रमण, समरूपता, वर्गीकरण, कोडिङ डिकोडिङ, साझा गुण, म्याट्रिक्सहरू, तथ्याङ्क व्याख्या, तथ्याङ्कको रुजु, अङ्कगणित तर्कहरू। त्यस्तै अशाब्दिक तार्किक परीक्षणबाट अनुक्रमण, समरूपता, एकरूपता, वर्गीकरण, चित्रात्मक विश्लेषण, भेनचित्र, म्याट्रिक्स, त्रिभुज र वर्गहरूको रचना, चित्र वा आकृति बनोट र विश्लेषण सम्बन्धितबाट चाहिँ 10 अङ्कको प्रश्न सोधिन्छ। यहाँ चाहिँ आइक्यूबाट चाहिँ 30 अङ्कको प्रश्न र सामान्य ज्ञानबाट चाहिँ 60 अङ्कको प्रश्न सोध्ने गर्दछ। यो थियो प्रथम पत्रहरू सम्बन्धी जानकारी। अब चाहिँ द्वितीय पत्र अर्थात् सेवा सम्बन्धित, जसमा महिला सशक्तिकरण र लैङ्गिक समानताबाट 20 अङ्कको प्रश्न सोधिन्छ, जहाँ महिला अधिकार सम्बन्धित संविधानमा भएका व्यवस्था, लिङ्ग र लैङ्गिक विश्लेषणमा लिङ्ग र लैङ्गिकता, लैङ्गिक भूमिका, लैङ्गिक आवश्यकता, समानता र समताहरूको बारेमा, त्यस्तै लैङ्गिक समानताका लागि विशेष व्यवस्थाहरू, महिला सशक्तिकरण र लैङ्गिक मूल प्रवाहीकरण, लैङ्गिक समानताका लागि संस्थागत व्यवस्था, जसमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, प्रदेश सरकार, स्थानीय सरकारहरूको अधिकार सम्बन्धित व्यवस्था। त्यस्तै लैङ्गिक समानता प्रबन्धनमा गैर सरकारी संस्थाहरू, नागरिक समाज र समुदायको भूमिका, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरणको परीक्षणहरूबाट चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी लैङ्गिक हिंसाबाट 15 अङ्कको प्रश्न सोधिन्छ, जहाँ 8वटा च्याप्टर दिएको छ, जसमा लैङ्गिक हिंसाको अर्थ, परिभाषा र स्वरूप, लैङ्गिक हिंसाको प्रकार, कारण, प्रभाव र नियन्त्रणका उपायहरू, यौनजन्य हिंसा र बाल यौन दुर्व्यवहार, बाल विवाहको कारण न्यूनीकरणका उपायहरू, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारहरू, घरेलु हिंसा, लैङ्गिक हिंसा विरुद्ध पुरुषको भूमिका र सहभागिता, लैङ्गिक हिंसा सम्बोधन गर्ने संस्थाको व्यवस्था र षड्यन्त्रहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी सामाजिक न्याय र समावेशीकरणबाट 15 अङ्कको प्रश्न सोधिन्छ, जहाँ 5वटा टपिक समावेश गरिएको छ, जसमा सामाजिक विभेद र समावेशीकरणको अर्थ र महत्त्व, समानतामूलक समाज निर्माणका चुनौती तथा अवसरहरू, सामाजिक रूपान्तरण के, किन, कसरी गर्ने, सुदूरपश्चिम प्रदेश सरकारको नीति तथा कार्यक्रम र आवधिक योजनामा सामाजिक न्याय र समावेशीकरण सम्बन्धित व्यवस्था, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्ति तथा सामाजिक सुरक्षा सम्बन्धित राष्ट्रिय नीतिहरूको बारेमा। त्यस्तै गरी बालबालिका र सामाजिक सुरक्षाबाट 15 अङ्कको प्रश्न सोधिन्छ, जहाँ बाल अधिकार सम्बन्धी जानकारी, बाल अधिकार सम्बन्धित ऐन 2075 को बारेमा, बालमैत्री स्थानीय शासनको बारेमा, विपदमा महिला, बालबालिका तथा लक्षित वर्गको संरक्षण र यसको प्रदेश तथा स्थानीय संरक्षण विषयगत क्षेत्रहरूको कार्य र भूमिका, अपाङ्ग भएका व्यक्तिको अधिकार, अपाङ्गताको वर्गीकरण, अपाङ्गता परिचयपत्रको बारेमा। त्यस्तै गरी सार्वजनिक प्रशासन व्यवस्थापन योजनाबाट 10 अङ्कको प्रश्न सोधिन्छ, जहाँ सार्वजनिक प्रशासन र व्यवस्थापनको अवधारणा, उद्देश्य, कार्यक्षेत्र, सीमा, सङ्गठनका सिद्धान्तहरू। त्यस्तै गरी योजनामा प्रदेश तथा स्थानीय तहको योजना तर्जुमाको प्रक्रिया, आर्थिक वृद्धि र आर्थिक विकास, विकासका जनसहभागिता र यसको महत्त्वहरूको बारेमा चाहिँ प्रश्न सोधिन्छ। त्यस्तै गरी अर्को टपिक भनेको कार्यालय व्यवस्थापन, जसमा 10 अङ्कको प्रश्न सोधिन्छ, जहाँ कार्यालय व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्व, दर्ता चलानी, फाइलिङ, पत्र व्यवहार, टिप्पणी, निर्णय र प्रतिवेदन लेखन, बैठक, गोष्ठी, कार्यशाला, जनसम्पर्क र सेवाग्राहीको गुनासो व्यवस्थापन, माग फारम, खरिद आवेदन, दाखिला रिपोर्ट र जिन्सी खाता सम्बन्धी जानकारीहरूबाट 10 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै गरी विविधबाट नेपालको संविधान, संविधानको विशेषता, नागरिकता, मौलिक हक र संवैधानिक अङ्गहरूको बारेमा, सङ्घीय शासन प्रणालीमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर्सम्बन्ध, सुदूरपश्चिम प्रदेश लोकसेवा आयोगको गठन, पदपूर्ति, सेवा सुविधा, आचार, सजाय, वृत्ति विकास, अवकाश सम्बन्धी जानकारी, स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 र परिच्छेद 6 सम्बन्धी जानकारी, सार्वजनिक सेवा प्रवाह, सेवाग्राहीप्रति कर्मचारीको आचरण र व्यवहारहरूबाट चाहिँ 15 अङ्कको प्रश्न सोधिन्छ। त्यस्तै चाहिँ यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ, द्वितीय पत्रको पाठ्यक्रमका एकाइबाट सोधिने प्रश्नहरूको सङ्ख्या निम्न अनुसार हुनेछ भन्ने उल्लेख गरिएको छ। यहाँ एकाइ दिएको छ, अङ्क कति कति हुन्छ त्यो, त्यसपछि छोटो उत्तर कतिवटा आउँछ, लामो उत्तर कतिवटा आउँछ, यो सबै कुरा चाहिँ यहाँ समावेश गरिएको छ। तपाईहरूले आफै पनि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी अन्तिम चरणको अब कुरा गरौँ। अन्तिम चरण भनेको कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता रहेको छ। कम्प्युटर सिप परीक्षण चाहिँ 10 पूर्णाङ्कको, जहाँ प्र्याक्टिकल रूपमा हुन्छ। देवनागरिक टाइपिङ अर्थात् नेपाली टाइपिङ 2.5 अङ्कको, इङ्ग्लिस टाइपिङ 2.5 अङ्कको, विन्डो बेसिस एन्ड एमएस वर्डबाट 5 अङ्कको चाहिँ प्रश्न सोधिन्छ। अब चाहिँ थोरै कन्टेन्ट हेरौँ। विन्डो बेसिसबाट introduction to graphical user interface, starting and shutting down Windows, basic window एलिमेन्टहरूको बारेमा, कन्सेप्ट अफ फाइल एन्ड फोल्डरबाट चाहिँ सोध्ने गर्छ। त्यस्तै गरी वर्ड प्रोसेसिङ एमएस वर्डबाट creating, saving and opening document, typing in Devanagari and English, त्यसपछि टेक्स्ट फर्मेटिङहरू, inserting header and footer, page नम्बरहरू, पेज सेटिङहरूको बारेमा चाहिँ यहाँ प्रश्न सोधिन्छ। यहाँ तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ देवनागरी र इङ्ग्लिस टाइपिङको लागि केही निर्देशनहरू दिएको छ, जसमा शुद्ध शब्दप्रति यति चाहिँ अङ्क पाउने यहाँ व्यवस्था गरिएको छ। आजको भिडियो थियो सुदूरपश्चिम लोकसेवा आयोगको महिला विकास निरीक्षकको पाठ्यक्रम सम्बन्धी जानकारी। अर्को भिडियो कुन टपिकमा चाहियो भनेर कमेन्ट गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।